हाम्रो खबरको विशेष प्रस्तुति गाउँले गफको यो श्रृङ्खलामा प्रस्तुत छ गाउँको सिप। जैव विविधता जस्तै कलाको विविधताको खानी जहाँ भेटिन्छ जीवनको उकाली ओह्रालीले बुनेका कथा, कविता र संस्कारको अलिखित दस्तावेज। गाउँमै त हुन्छ जीवनको प्राकृतिक र मौलिक सीप, जहाँ धानका बालाहरूबाट बुनिने पुतलीहरूको आफ्नै रमाइलो बाँचिबस्छ। गाउँले नजानेको कला र कौशल छैन यो भूगोलमा। गाउँले घोडालाई सदाउँछ, भेँडालाई ऊन माग्छ र बुन्छ लोक कथात्मक कलाको अभिव्यक्ति। गोरूलाई दाउछ र नै बाँच्ने आधारको माटोलाई जोत्न सकेको छ अनि अन्नपात उमार्ने धरतीको कोख तयार गर्न सकेको छ। गाउँ जीवनको कला र शीपको विश्वविद्यालय हो, जहाँ हरेक कौशलहरूमा जिउँदो हुन्छ प्रकृति। गाउँमा आमाहरू जाँतोमा पिस्छन् मकै, कोदो र अरू अन्नहरू। आमाहरूले जाँतो मात्र चलाउँदैनन्, उनीहरूले देखेका दुःख, अभाव, अपुगहरूमा पनि असन्तोक नभई बाँच्न सक्ने स्वनिर्भर जिन्दगीको चक्र घुमाउँछ र घर परिवार अनि समाजको छाक टार्छन्। गाउँमा हजुर आमाहरू ओखलीमा कुट्छन् अन्न, कुट्छन् साग र हाल्छन् गुन्द्रुक। जीवनको उकाली ओह्रालीमा आइपरेका कुराहरूलाई पनि गुन्द्रुकको अमिलो जस्तै जिब्रो पड्काउँदै बाँच्ने कलाको शोधपत्र तयार पार्छन्। गाउँले नै बनाउने हो सबै लोक कला अनि गाउँले नै बचाइदिने हो मान्छेको मान्छेत्वको परिभाषा अनि पुराना कुराहरूमा पाइने परिचयको पाठ। हलो, कोदाली, ढिकी, जाँतो, बन्चरो, हँसिया, मार्तोल, खुकुरी, बाम्फोक, खुर्मी, कर्द र बचिलाहरूले जीवनलाई आकार दिइरहन्छ। गाउँ बाँचेकै आफ्नै बाँच्ने कौशल र कलामा हो। गाउँ जसले आफू बाँचेर अरूलाई बचाउँछ, आफू रोएर पनि समाज हँसाउँछ, आफूले नुहागी नखाई सुप्तुलुङमा यसो देखाएर अरूलाई खुवाउँछ। गाउँको कला भनेकै आफूले सिर्जेको हरेक खुसीहरूमा अरूलाई समेट्नु हो, हरेक दुःख र पीडामा आफैलाई भेट्नु हो। हरेक कुराहरूमा कला खेप्न सक्ने गाउँको सिपले नै गाउँ पनि बाँचेको छ। मकैको खोसेलामा लोक क्राफ्ट कप्छ गाउँ र बुन्छ पिरा। परालको गुन्द्री बाँस काटेर बुन्छ पुरै संसारको आवश्यकता बोक्न सक्ने डोको, नाम्लो, डालो, थुन्चेहरू। मायालुको माया सिद्ध गर्ने पेरुङ्गो बुनेरै गाउँको जीवनको नयाँ अध्याय लेख्ने युगल जोडीलाई जन्म जन्म सँगै बाँच्ने मायाको बन्धनमा बाँधिदिन्छ गाउँ। खासमा गाउँ मान्छेहरूको सुरु र अन्त हो, मान्छेको जन्म र मृत्युसम्मको साक्षी हो। मकै फुल उठे जस्तै सेतो हाँसोहरूमा गाउँ मुस्कुराउँछ, जब अगेनुमा पड्किरहेका मकैका दानाहरू जस्तै अरूको खुसीमा पनि गाउँ हाँस्छ, रमाउँछ मजाले। मान्छेलाई मान्छे जस्तै मान्छेत्वमा बाँच्न सिकाउने प्रकृतिको कलामा आफ्नै मौलिक सृष्टि लेख्ने गाउँको सिपले नै मान्छेको अस्तित्व र चिनारी पनि बचाएको हुन्छ। Bureau report, Gangtok.